यो त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह, 44औं दीक्षान्त समारोहमा त्यहाँका कुलपति महोदय ले निम्त्याउनु भयो र मैले पनि हुन्छ म आउँछु भनेर उहाँलाई स्वीकृति पठाइहालेँ। अनि हिजो त्यहाँनिर एउटा भव्य रूपमा दीक्षान्त समारोह भयो। अनि मलाई दुई तिनवटा कुरोले त्यहाँ छोयो होइन। एउटा कुरो त एउटा राष्ट्रको विश्वविद्यालयले यति ठुलो कार्यक्रम एकै ठाउँमा प्रधानमन्त्रीलाई निम्त्याउनु भएर 4-4 घन्टासम्म 5-5 घन्टासम्म राखेर गरेकोमा अति सफलतापूर्वक कार्यक्रम भयो। दोस्रो कुरो त्यहाँनिर जस्तो प्रकारले अभिभावकहरूले अघि यो कार्यक्रममा भाग लिए, मलाई म अति नै गर्वित भएँ, प्रफुल्लित पनि भएँ कि अब अभिभावकहरूले पनि हामी त कतिजनाको त हामी त पहिलो पिँढी दोस्रो पिँढी पढ्ने लेख्ने होइन त। त्यसो गर्दाखेरि अभिभावकहरूले पनि पहिलो पिँढीमै मेरो नानी ग्रेजुएट हुँदैछ म जानुपर्छ भनेको कुरो त ठुलो कुरो हो नि त। कहाँ कुन बस्ती गाउँ होइन कुना कन्दराबाट नानीहरूलाई चेपेरै ल्याउनु भयो। अनि तेस्रो कुरो त्यहाँनिर हामीले जो खुल्ला प्रकारले बोल्यौँ, त्यहाँको उपकुलपति कुलपति महोदय खनिया साहबले होइन, त्यसपछि हाम्रो प्रधानमन्त्री महोदयले, अनि हामी सबैले जस्तो एजुकेसन मिनिस्टरले, शिक्षा मन्त्रीले जस्तो प्रकारले हामीले खुल्ला रूपले बोल्यौँ, त्यसमा धेरै विषयवस्तुहरू आयो। अनि यो विषयवस्तुहरू आजको नेपालको सन्दर्भमा, आजको विश्वको सन्दर्भमा अति नै घतलाग्दो विषयहरू थियो होइन। मलाई कस्तो लाग्यो भन्दाखेरि सानो राष्ट्र भए पनि विषयवस्तुहरू चाहिँ एउटा वैश्विक युनिभर्सलै विषयवस्तुमा छलफल भयो भन्दाखेरि जो हामी दिल्लीमा गर्छौँ, जो हामी चाइनामा गर्छौँ, जो हामी अमेरिकामा गर्छौँ, त्यही कुरोहरू नै यहाँ पनि सबैले एकत्रित भएर गर्ने भन्ने कुरोमा एकदमै खुसी लाग्यो। मैले पनि शिक्षा नपाएको भए होइन, म पनि सायद अर्को देशमा केही काम गर्नु जान्थेँ कि होइन, वा आफ्नै देशमा केही तलै बसेर काम गर्थेँ कि। अनि मेरो पिताजीलाई मेरो बाजेले शिक्षा दिनुभयो होइन, एउटा राम्रो व्यक्ति भएर धेरै काम गर्नुभयो। उहाँले हामीलाई शिक्षा दियो। हामी त दोस्रो पिँढी मात्रै हो, बुझ्नुभयो त। तर हामी प्रथम दोस्रो पिँढी अरू जातिहरूमा तपाईँले बङ्गालीलाई हेर्नुभयो भने, भारतमा तामिललाई हेर्नुभयो भने, मराठीलाई हेर्नुभयो भने उनीहरूको 5 पिँढी, 8 पिँढी, 10 पिँढीसम्म पनि भइसक्यो शिक्षा प्राप्त गर्ने। तपाईँले फेरि जापानिजहरूलाई हेर्नुहोस् होइन, अमेरिकन्सहरूलाई हेर्नुहोस्, उनीहरूको पनि धेरै पिँढी भइसक्यो। तर मलाई के कुरामा खुबै घत लाग्छ भन्दाखेरि हामी एक पिँढी दोस्रो पिँढी पढ्नेहरू पनि दुई पिँढी पढ्दा नै धेरै माथि पुग्यौँ, बुझ्नुभयो त। त्यसको माने हामी जति पनि पहाडमा बस्ने जाति छौँ, चाहे त्यो भारतमा होस्, चाहे नेपालमा होस्, भुटानमा, हाम्रो नानीहरू होनहार हुँदो रहेछ। र यो नानीहरूलाई एकपल्ट चाहिँ शिक्षा चाहिँ तपाईँले दिनुभएको खण्डमा र राम्रो मार्गदर्शन दिनुभएको खण्डमा एकदमै ठुलो राम्रो प्रकारले बगेर जाँदो रहेछन् नानीहरू होइन। अन्त त्यही कारणै मलाई कस्तो लाग्छ भन्दाखेरि ठिकै छन्, कसैलाई के गर्नुपर्ने कसो गर्नुपर्ने। हाम्रो चाहिँ एउटा ठुलो मिसन होइन, हाम्रो देशमै भारतमै पनि अहिले राइट टु एजुकेसन भनेर सरकारले सुरु गर्यो। हिजो नेपालका प्रधानमन्त्री महोदयले पनि अब कुनै पनि नानीहरू घरमा बस्नु पाउँदैन भन्ने जो यहाँनिर मिसन सुरु गर्नुभएको छ, उहाँले हिजो घोषणा गर्नुभयो होइन। त्यसले गर्दाखेरि एउटा नयाँ किसिमको पिँढी ल्याउँछ भन्ने मलाई पूर्ण अवगत छ। अनि यसमा सबैभन्दा ठुलो भूमिका नै विश्वविद्यालयको हुन्छ हजुर। अनि विश्वविद्यालयले कसरी चाहिँ गाउँघरसँग आफूलाई सम्बन्ध राख्ने, कनेक्ट गर्ने, समुदायसँग कनेक्ट गर्ने भन्ने कुरोमा विश्वविद्यालयको नयाँ भूमिका हुन्छ जस्तो लाग्छ मलाई। हजुर, शिक्षा भन्ने कुरो चाहिँ क्लासरुमभित्र दिएको शिक्षा चाहिँ सानो किञ्चित मात्राको मात्रै शिक्षा हो।
क्लासरुमदेखि बाहिर शिक्षा तपाईँले देख्नुभयो नि कति पाउनुहुन्छ अब, होइन? ढुङ्गालाई हेर्नु भने ढुङ्गै शिक्षा, रुखलाई हेर्नुभयो भने होइन, ओखती मुलोलाई हेर्नु भने आकाशलाई हेर्नु, शिक्षै शिक्षा। त हामीले हिजो यो पनि त्यहाँनिर छरसल्लाह गऱ्यौँ कि हाम्रो अब फेरि विश्व नै ज्ञानको खोजीमा हिँड्नुभयो, होइन त? र हामीले चाहिँ के भन्दैछौँ भन्दाखेरि अब चाहिँ हामीले नयाँ कुरो मिसन गरौँ, नयाँ कुरो अगाडि ल्याउँ कि अब चाहिँ खेतीपाती हिजोसम्म धानको होइन, गहुँको, इस्कुसको गर्नुभयो, अब चाहिँ खेती चाहिँ ज्ञानको खेती गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले ल्यायौँ है, बुझ्नुभयो त? अनि ज्ञानको खेती गर्दा के हुँदो रहेछ होइन, र इस्कुसको खेती गर्दा के हुँदो रहेछ भन्ने खालको दुईटाको अभियान चलाउन के चाहिँ हुँदो रहेछ हेरौँ, होइन त? अमेरिकन जापानिजहरूले अहिले चाइनिज र इन्डियामा कति सेक्सनले ज्ञानको खेती गर्दा के भयो होइन, सिमल तरुल, इस्कुस, सक्खरखण्डाको खेती गर्दा मात्रै गर्दा के हुँदो रहेछ भन्ने कुरोहरू एउटा होइन। दोस्रो कुरो हेर्नुहोस्, हिजोको हाम्रो दीक्षान्त समारोहमा सबैले जम्मेर कुरा गरे, शिक्षा मन्त्रीज्यूले, हाम्रो प्रधानमन्त्रीज्यूले, म आफैले पनि भने हाम्रो त ज्ञानको भण्डार हो पहाड हिमालय क्षेत्र त होइन, अनि यो ज्ञानलाई कसरी सम्हाल्ने भनेर हामीले जो सिक्किम विश्वविद्यालयमा मौखिक इतिहासको कार्यक्रम गऱ्यौँ, त्यसमा हामीले यही भन्यौँ कि बाजे मरे बजु मरिन, दुईवटा पुस्तकालय लिएरै गए, अब यस्तो हुन्न दिन्न है भनेर भने। हेर्नुहोस्, बाजे पनि ज्ञानको के अरे खानी, बोजू पनि, तर अब बाजे र बोजूको ओखती मुलोदेखि ज्ञानदेखि कुनै पनि ज्ञानलाई कसैले पनि पेपरमा लिएनौँ होइन, कारण लिने स्थितिमै थिएनौँ, हामी आफै अशिक्षित थियौँ, लेख्नु सक्दैन थियौँ, पढ्नु सक्दैन थियौँ होइन त। त अब चाहिँ त्यो नगरौँ, त्यो ज्ञानलाई गरौँ। अनि यही ज्ञानले नै अमेरिकन्सहरू कहाँ पुगे, यही ज्ञानले नै जापानिजहरू कहाँ पुगे। आज पनि हाम्रै ओखती मुलोको ज्ञान नै उनीहरूले चलाएर होइन, प्रयोगशालामा लगेर प्याटेन्ट पाएर, लाइसेन्स पाएर क्यान्सरको दबाई बनाउँदैछ होइन। दार्जिलिङ सिक्किम हामी ज्ञानको कुरामा, शिक्षकको कुरामा अलिकति अगाडि भयो, तर अब एउटा राज्य भयो, अर्को जिल्ला भयो होइन। जिल्ला त सबैभन्दा तल दार्जिलिङ त, भारत जस्तो त्यत्रो व्यापक राष्ट्रमा, यति विशाल राष्ट्रमा जिल्ला त के हो र होइन। 700-800 जिल्लाहरूमध्येमा हामी एउटा हो। अब नेपाल त राष्ट्र हो नि त, तपाईँ त अमेरिकामा गएर पनि चर्चा परिचर्चामा भाग लिन सक्नुहुन्छ होइन, तपाईँले त के अरे विश्व बजारै पिट्नु पनि सक्नुहुन्छ होइन। यहाँनिर विश्वको सबैभन्दा राम्रो टेक्नोलोजीसँग सम्बन्धित संस्थानहरू पनि खोल्नु सक्नुहुन्छ। त्यो मामलामा एउटा देशले गर्नु सक्ने कार्यक्रम जो छ होइन, त्यो कार्यक्रम कहिलेकाहीँ भएको छैन कि जस्तो लाग्छ हामीलाई यहाँनिर। र नै हामीले चारैतिर गएर भन्छौँ अरे गर्नु सक्नुहुन्छ होइन भनेर। अनि प्रधानमन्त्री महोदयले पनि हिजो यही भन्नुभयो, हामीले यो कुरो गर्नुपर्छ भनेर नानीहरूलाई हौसला बढाइदिए। कारण हेर्नुहोस्, हामी शिक्षक भएपछि हाम्रो एउटा ज्ञान दिने काम त एउटा भयो, कसरी लेख्नु, कसरी पढ्नु, कहाँबाट ज्ञान जम्मा गर्नु भन्ने कुरो एकपल्ट भयो। तर हाम्रो त्योभन्दा पनि ठुलो काम चाहिँ हो विद्यार्थीलाई, त्योभन्दा ठुलो काम चाहिँ यो हो कि विद्यार्थीलाई कसरी सपना देख्ने बनाउनु भन्ने काम चाहिँ हाम्रो काम हो। विद्यार्थीलाई कसरी कल्पना गर्ने शक्ति दिने भन्ने कुरो चाहिँ कुन कल्पनाले, कुन सपनाले त्यो विद्यार्थीले एक दिन ठक्कै नयाँ कुरो गर्छ होइन। हाम्रो कामै त्यही हो, बुझ्नुभयो त। एउटा साधारण विद्यार्थीले सपना देखाइदियो भने, कारण ऊ त होनार छ, क्रिएटिभिटी यति ज्यादा छ उसमा, तर उसले मौकै पाएको छैन, कसैले उसलाई तिमी यस्तो छौ भनेर भनेकै छैन। हाम्रो काम चाहिँ त्यो। हामी जेएनयुमा यही काम गर्छौँ, जवाहरलाल नेहरू विश्वविद्यालयमा पुरा देशभरिका विद्यार्थीहरू, सबै तहका विद्यार्थीहरू आउँछन्, एउटा क्लासरुममा राख्यो अनि हामी उनीहरूलाई सबै कुरो भन्छौँ, विदेशमा यस्तो हुन्छ, देशमा यस्तो हुन्छ, गाउँमा यस्तो हुन्छ, हो कि भनेपछि अरे एक वर्षमा एउटा सोच ल्याएर आउने विद्यार्थीहरूमा 2 वर्षभित्रमा व्यापक परिवर्तन आउँछ होइन। हामीले नेपालमा पनि त्यही देख्दैछौँ, होइन? यो कुरोलाई नै अझै अगाडि बढाउनु पर्छ।